नमस्कार सम्पूर्णमा। 2083 साल साउन 13 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा मधेसमा तनाव छ सरकार खै शीर्षकमा तेज वनले इटहरीबाट समाचार लेखेका छन्। साम्प्रदायिक विवाद उत्पन्न भएपछि मधेस प्रदेशको सुनसरीमा जारी तनाव साम्य भएको छैन, बरु विराटनगर, जनकपुर लगायत क्षेत्रमा समेत प्रदर्शन भएका छन्। सोमबारको तुलनामा मंगलबार स्थिति सुध्रिएको सुरक्षाकर्मीहरूले बताए पनि आगजनी र तोडफोड रोकिएको छैन। जसको खोसियो बालापन शीर्षकमा समाचार प्रकाशित भएको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन गीत गाएर रातारात चर्चामा आएका बाल कलाकार अशोक दर्जी अहिले फेरि चर्चामा छन्। यति बेला उनको चर्चा कुनै गीत वा अभिनयका कारण नभई उनले भोग्नु परेको दुर्व्यवहारले हो। उनीमाथि सडकमा उनकै उमेरका केही व्यक्तिहरूले गायक भएर अरूको पैसा खाने, अरूको पैसा खाएपछि तिर्नु पर्दैन भनेर हातपात गरेको भिडियो देख्न सकिन्छ। रासोपाको पहिलो बैठक पदाधिकारी मनोनयनमै सकस शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। महाधिवेशन सकिएको एक महिनापछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो केन्द्रीय समिति बैठक बुधबार बस्दैछ। चमती स्थित पार्टी कार्यालयमा बस्ने बैठकले महाधिवेशनको समीक्षासँगै पदाधिकारी तथा केन्द्रीय सदस्य मनोनयन गर्ने कार्यसूची छ। तर सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच मनोनितको भागबण्डा नमिल्दा बैठक ढिलो भएको हो। सङ्कटमा एक दिवसीय मान्यता टाढिँदै विश्वकप सपना शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। केही महिना अघि काठमाडौँमा सम्पन्न आइसिसी विश्वकप लिग 2 का दुई श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्दै लगातार 6 खेल जितेपछि नेपाली क्रिकेट समर्थकहरू आशावादी बनेका थिए। घरेलु मैदानमा प्राप्त सफलताले नेपाललाई शीर्ष 4मा पुग्ने सम्भावना मात्र नभई सन् 2027को एक दिवसीय विश्वकप छनौट यात्रातर्फ पनि बलियो बनाएको देखियो। तर अहिले अवस्था ठिक उल्टो बनेको छ। नेदरल्यान्डमा जारी लिग 2 श्रृङ्खलामा लगातार 3 खेल गुमाएपछि नेपालको विश्वकप छनौटको यात्राको सपना टुङ्गिने अवस्थामा पुगेको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। साउदी आइडी नवीकरणमा सहजीकरण गर्ने दूतावासको प्रतिबद्धता शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालस्थित साउदी अरेबियाको दूतावासले साउदी आइडी नवीकरण प्रक्रियामा सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष महेश कुमार बस्नेत र सचिव केदारनाथ अधिकारीको नेतृत्वमा मंगलबार दूतावासमा भएको औपचारिक भेटघाटमा उक्त सहमति भएको सङ्घले जनाएको छ। लोकतान्त्रिकको नेतृत्व विवादमा उच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार शीर्षकमा समाचार प्रकाशित भएको छ। उच्च अदालत पाटनले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको नेतृत्व विवादमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। डाक्टर कुटिएपछि देशभरका अस्पताल ठप्प, आकस्मिक बाहेकका सेवा बन्द हुँदा बिरामीलाई शास्ति शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण र दुर्व्यवहारको विरोधमा मंगलबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द भएका छन्। काङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन शीर्षकमा समाचार प्रकाशित भएको छ। त्रिवी प्रश्नपत्र प्रकरणमा थप 2 जना पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। संवेदनशील घटनामा संयमित बन्न प्रेस काउन्सिलको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। व्यवसायी गोल्छा धरौटीमा रिहा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। देवानगञ्ज घटनाप्रति जमियत उलमाए नेपालको चिन्ता शीर्षकमा इस्तिहाद अहमदले काठमाडौँबाट समाचार लेखेका छन्।
मध्याह्नको विचार पृष्ठमा लागौं। लोकतन्त्रमा नागरिक खबरदारी शीर्षकमा डाक्टर देवीप्रसाद आचार्यले आफ्नो विचार लेखेका छन्। त्यसैगरी अनुवंशिक स्रोतमा किसानको अधिकार शीर्षकमा डाक्टर सुमन कुमार रेग्मीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। देवानगञ्ज घटनाबाट सिक्नुपर्ने पाठ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सुनसरीको देवानगञ्जमा दुई धार्मिक समूहबीच भएको विवाद र हिंसात्मक घटनाले देशभर चिन्ता बढाएको छ। धार्मिक एवं सामुदायिक विवादलाई बेलैमा हल नगरिँदा उत्पन्न तनावले ठूलो दुर्घटना निम्ताएको छ। त्यसमा राज्य संयन्त्र, सुरक्षा व्यवस्था र समुदाय नराम्ररी चुकेको छ। एक महिनादेखि रहेको धार्मिक झण्डाको विवाद समयमै समाधान गर्न सकेको भए अहिलेको अवस्था आउँदैनथ्यो। अर्को समूहलाई उत्तेजित पार्ने गरी मध्यरातमा चर्को आवाजमा डिजे बजाउनुले पनि परिस्थिति बिगारेको देखिन्छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। 18 वर्षपछि पलेटीमा मदन कृष्णका बाबु छोरा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसियाडका सहभागीका लागि सुरक्षा अभिमुखीकरण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। अर्थमन्त्री र उद्योगी बीच छलफल, ढुक्क भएर लगानी गर्नुहोस्, वातावरण बनाउँछौँ शीर्षकमा समाचार प्रकाशित भएको छ। दक्षिण एसियाको इन्टरनेट पूर्वाधार सुदृढ गर्न एपिएनआइसी र सानोगबीच साझेदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कद्वारा नेपाल पे कार्ड मार्फत हुने भुक्तानी प्राप्ति सेवा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमालय एयरलाइन्सद्वारा उमेर मैत्री हवाई यात्रा संवाद शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।